शुभ प्रभात। भाग 52, बलि प्रथा, sacrificial ritual or tradition or a practice। यो के भन्दाखेरि एउटा बलि भनेको सेक्रिफाइस गर्ने, त्यसलाई त्यागिदिने, मारिदिने हैन, त्यसलाई मुक्ति गराउने भन्ने खालको जो एउटा हाम्रो परम्परा छ, त्यसमा एउटा बलि प्रथा अहिलेको जल्दो बल्दो रूपमा उठेको कुरा हो। समाजको विकास क्रममा मानिस बिस्तारै बिस्तारै जङ्गली युग, त्यसपछि आएर यो दास युग, सामन्ती युग, अब यस्तो किसिमको इराबाट अहिले एउटा मोडर्न खालको आधुनिक एउटा टेक्नोलोजी प्रविधिको युगमा आइपुगेको अवस्था हो। अब यो बीचमा हामी मानवहरूले अथवा त्यतिखेरको देवताहरू असुरहरू बीच भएको जो पौराणिक कथाहरू छ, लेजेन्ड्सहरू, अब त्यसमा एउटा एकले अर्कोलाई मार्ने सिद्ध्याउने भन्ने खालको कुराहरू देखिन्छ। जस्तो रक्तबीजलाई मार्ने समयमा कालीले उनको रगत पिएको होइन, अब नत्र भुइँमा पर्यो भने अरू पनि त्यस्ता असुरहरू जन्मिन्छन् भनेर त्यस्तो देखिन्छ। अब यसलाई तान्त्रिक रूपमा एकदमै विद्वान रावणले पनि यस्तो गर्थे कि नरबलि भन्ने छ, तर त्यसको पुष्टि भएको छैन, तर कहीँ कहीँ त्यस्तो खालको कुराहरू पनि देखिन्छ। अब त्यस्तै प्रकारले यो डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठले पनि काठमाडौँमा त्यतिखेर 2200-2400 राजाहरूमा प्रताप मल्लले जगत प्रताप मल्लको कार्य राजा भएको क्षेत्र भक्तपुरमा आक्रमण गर्दाखेरि जो किसिमले उनले केही सेनाहरू यो जगत प्रकाश मल्लका बन्दी बनाएका थिए, पछि फेरि तिनीहरू जगत प्रकाश मल्लको नेतृत्वमा गइसकेपछि तिनीहरूलाई शक्तिपीठहरूमा लगेर काटिएको र त्यसले गर्दाखेरि त्यतिखेर पनि एउटा किन नै त्यो शक्तिपीठमा लगियो हैन भनेर भन्दाखेरि त्यतिखेर पनि एउटा बलि प्रथा थियो, यो किसिमको एउटा ट्रेडिसन पहिला थियो भन्ने किंवदन्तीहरू पनि पाउँछ। अब यसमा बलि प्रथामा यो धेरै विरोधाभास कुराहरू पनि छ, यो हामीहरूले मानिल्याएको कुराहरू पनि हो। यो अहिले धर्महरू हेर्दाखेरि यहुदी धर्म, त्यसपछि इस्लाम धर्म, त्यसपछि आएर हिन्दू धर्मको केही अनुयायीहरूले केही भागहरूमा, हुन त हिन्दू धर्ममा पनि कस्तो देखिन्छ भन्दाखेरि ब्रह्मा विष्णु महेश्वर, ब्रह्माले सिर्जना गर्ने हैन, विष्णुले पालन पोषण गर्ने, महेश्वरले यसको समापन गर्ने, महाकाली हैन जो शक्तिकी रूप, जस्तो महालक्ष्मी जो धनको रूप, जस्तो महासरस्वती जो विद्याको रूप, यो विभिन्न प्रकारको एउटा हाँगाबिँगाहरू देखिएको अवस्थामा यसरी केही अब जस्तो दसैँ मनाउँदाखेरि हामीहरूले पशु बलिहरू दिने, पञ्चबलिहरू दिने हैन। अब यतातिर आएर अब यो कुल पूजा गर्दाखेरि अब त्यसरी दिने, जस्तो बलिहरू दिने, अब कसैले बोका, कसैले अब यो साँड हैन, भेडाको जो बच्चा हुन्छ त्यसलाई हैन, अब गढीभाइको हैन ठाउँ जस्तो तराईमा एकदमै हजारौँ पशुहरूको बलि दिने, अब त्यस्तो किसिमको एउटा चलन देखिन्छ। अब यो बलि भनेको के त भन्दाखेरि त्याग, त्याग भनेको के त भन्दाखेरि यो विभिन्न दृष्टिकोण होला। मैले यसलाई अलिकति यहाँहरू समक्ष मात्रै के भन्दाखेरि एउटा मानसिक रूपले सबैलाई के हो कसो हो, यो के ठिक के बेठिक भन्ने यो हामीहरूले सम्झिनुपर्ने अथवा सोच विचार गर्नुपर्ने विषयवस्तु भएको हुनाले ल्याएको मात्र हो हैन। यसमा मैले कुनै डिबेट भन्दा पनि यसको सकारात्मक पक्षहरू के छन् र नकारात्मक पक्षहरू के छन्, which is better हैन, कुन राम्रो हो अथवा के गर्दा ठिक हो, के गर्दाखेरि हामी सबै मानवको कल्याण हुन्छ। एउटा अदृश्य शक्तिले पनि हामीहरूलाई के त भन्दाखेरि सधैँ अदृश्य शक्तिबाट हामीहरूलाई एउटा आशीर्वाद मिल्छ।
भन्ने कुरा मेरो मनमा, मेरो सोचमा लामो समयदेखि आएको कुरा भएको कारणले, म पनि त्यसको फलोवर भएको कारणले मैले यहाँहरू समक्ष ल्याएको। यसमा कुनै त्यो मेरो एउटा खालको मेरो यस्तै भनेर एउटा ठोस विचार छैन, भविष्यमा बन्ला होइन। मैले धेरै विद्वानहरूसँग, धेरै व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि यसमा केही मेरो एउटा मानसिकता पनि होला होइन, त्यसले गर्दाखेरि ती कुराहरूलाई पछि हेरौँला। तर खास गरी सेक्रिफाइस भनेको के त भन्दाखेरि हामीहरूले त्याग तपस्या गर्न सक्ने एउटा ऊर्जा प्रदान गर्ने, जस्तो नुहाई धुवाई गर्ने त्यसबेला होइन, आफूमा भएको एउटा जो शरीर छ, भित्रको शरीरको त कुरा छोडौँ, जस्तो होइन दिशा पिसाबहरू त भित्रैबाट आउने हो, तर बाह्य रूपमा हेर्दाखेरि पनि र भित्रको सोच भनेको एउटा मानसिक रूपले हामीहरू कसैलाई पनि पीडा नदिने खालको एउटा सोचको एउटा त्यसको प्रादुर्भाव भनौँ न, त्यसलाई हामीहरूले एउटा जीवनता दिने कुरा जस्तो लाग्छ होइन। अब त्यसले गर्दाखेरि अब यसमा अलिकति मैले जोडेँ, श्रीमद् भागवतमा पनि जीवो जीवस्य जीवनम भनेको एक जीवन एउटाले अर्कोसँग निर्भर हुन्छ होइन। हामीहरूले पनि अब जस्तो तरकारीहरू होइन, अब बाली नाली भन्नाले त्यो जीवै भएको व्यक्तिहरूबाट हामीहरू आश्रित छौँ अथवा हामीहरू त्यहाँ निर्भर छौँ। तर पनि के छ भन्दाखेरि त्यो हाम्रो लागि आवश्यकता हो भनेपछि त्यो हामीले प्रयोग गर्नुपर्छ, त्यसमा पाप लाग्दैन। तर आवश्यकता नहुने कुराहरू प्रयोग गर्दा पाप लाग्छ भन्ने खालको कुराहरू पनि छ। त्यसले गर्दाखेरि हामीले नराम्रो कुराहरूलाई त्याग गर्ने, काम क्रोध लोभ मोह ईर्ष्या होइन, अब त्यसको अहङ्कार जस्तोलाई अब भन्ने कुराहरू हो। अब यसमा यदि कहीँ कहीँ के छ भन्दाखेरि पशुलाई नै मुक्ति दिनको लागि हो होइन, उसले अर्को एउटा जीवन पाउँछ होइन, पशुभन्दा फरक भन्ने खालको कुराहरूमा कस्तो पनि डिबेट देखिन्छ भने त्यसो भए हामी आफै किन बलीमा नचढ्ने त होइन, मुक्ति पाइन्छ फलानु पाइन्छ भन्ने कुराहरू पनि छ। यसको डिबेट अलि लामो होला, त्यसले गर्दाखेरि अब यसको कुराहरूलाई हामीहरूले के कुरा ठिक छ होइन, सभ्यताको विकाससँगै होइन, एउटा समयको विकासक्रमसँगै अब हो नराम्रा कुराहरू पनि अहिले टेक्नोलोजीको विकासले, प्रविधिको विकासले भयावह स्थितिहरू पनि सिर्जना भएका छन्, आविष्कारहरूले पनि, त्यो पार्ट पनि छुट्टै छ होइन। त्यसले गर्दाखेरि हामीहरूले सबैलाई हित हुने होइन, सच्चिदानन्द जस्तो कन्सियसनेस होइन हामीहरूमा एउटा होइन, अब त्यसपछि आएर हाम्रो एउटा जो एक्जिस्टेन्स छ होइन, सत्य सत्य नै छ होइन, त्यसमा हामीले विचार पनि गर्नु पर्यो र अन्तिममा हामीहरूले आनन्द लिनु पर्यो भन्ने खालको जस्तो एक्जिस्टेन्स, कन्सियसनेस एन्ड अब ब्लिसफुल त्यस्तो खालको कुराहरूमा हामीहरू अगाडि बढ्यौँ भने सबैलाई शान्ति मिल्नेछ। सबैको जय होस्।